नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
स्थायीकरणको मागमा आज जनमुक्ति असुरक्षित शिक्षक संगठनले शहरमा निकाल्यो र्याली। सरकारले आफूहरूको समस्याको समाधान नगरे पहाडको स्कुल बन्द गर्ने संगठनको चेतावनी। अनि फोटोग्राफीको तकनिकी ज्ञान प्रदान गर्न फोकस कालेबुङले राख्यो एक दिवसीय कार्यशाला।
जनमुक्ति असुरक्षित शिक्षक संगठनले स्थायीकरणको माग गर्दै आज पनि शहरमा जुलुस निकालेको छ।
जनमुक्ति असुरक्षित संगठन जिस्टोले स्थायीकरणको माग गर्दै आज शहरमा र्याली निकालेको छ। विशेष गरी पश्चिम बंगाल सरकारको शिक्षा विभागबाट गत केही दिन अघि स्कुल सर्भिस कमिसन उत्तीर्ण गरेका शिक्षकहरूले मात्र स्कुलमा नियुक्ति पाउनेछ भनी जीटीएलाई पठाएको पत्रको संगठनले विरोध गरेको छ। आज उक्त कुराको विरोध गर्दै सरकारले बिना शर्त आफूहरूलाई स्थायीकरण गरिनुपर्ने संगठनले माग गरेको छ। आज जनमुक्ति असुरक्षित शिक्षक संगठनले कालेबुङ जिल्लाभरिका स्वयंसेवक शिक्षक अनि शिक्षिकाहरूलाई लिएर एक सभाको आयोजन गरेको थियो। यहाँको प्रणामी बालिका विद्या मन्दिरमा सम्पन्न उक्त सभामा जिस्टोका प्रतिनिधिहरू लगायत कालेबुङ, खरसाङ, मिरिक, दार्जिलिङ आदि क्षेत्रबाट स्वयंसेवक शिक्षकहरूको व्यापक उपस्थिति रहेको थियो। सभामा स्थायीकरणको माग विषयबारे चर्चा परिचर्चा गरिएको थियो। स्थायीकरणको माग विषयबारे व्यापक चर्चा गरेपछि आफूहरूलाई सरकारले चाँडै नियुक्ति दिनुपर्ने माग गर्दै शहरमा र्याली निकालेको थियो। र्यालीमा फेला भएका स्वयंसेवक शिक्षकहरूले विभिन्न प्रकारको नाराबाजी पनि लाएका थिए। जीटीए अनि राज्य सरकारले आफूहरूको समस्यालाई झट्ट समाधान गरिदिनु पर्ने बताउँदै राज्य सरकारले एक महिना अघि पठाएको पत्र जीटीए शिक्षा विभागीय सभासद रोशन गिरीले अहिले मात्र देखाएर के गर्न खोजेको भनी जिस्टो संयोजक अमित गुरुङले प्रश्न गरेका छन्। उनको भनाइ अनुसार आफूहरूलाई स्कुल सञ्चालन समितिले अगुवाई नियुक्ति गरिसकेको बताउँदै केवल सरकारले स्थायीकरण गरिनुपर्ने बताएका छन्। अब जीटीए अनि राज्य सरकारले स्वयंसेवक शिक्षकहरूको समस्यालाई झट्ट समाधान नगर्दै व्यापक रूपमा आन्दोलन गर्ने गुरुङले थप बताएका छन्।
दार्जिलिङमा हामीले मिटिङ गरेर तपाईहरुलाई हामीले जनाएका थियौँ। यदि 20 तारिकको अल्टिमेटम हामीले दिएका छौँ भारप्राप्त शिक्षा सभासद रोशन गिरी र सँगसँगै जीटीएलाई, र 20 दिनको अल्टिमेटमसम्म पनि हाम्रो स्थायीकरण विषय लिएर ठोस कदम नलिए हामीले जनाएका छौँ। हामी स्कुल बन्द गर्नेछौँ। सँगसँगै हामी 269 टिचर्सहरूलाई जुन प्रकारले जीटीएले एपोइन्टमेन्ट गर्यो सेम उही प्रकारले हामीलाई गरेको हुनुपर्छ, अन्यथा हामी हाइकोर्ट जान्छौँ। सँगसँगै हामीले कलकत्ता चलो अभियान पनि हामीले सोचेका छौँ र यति गर्दा पनि भएन भने हामी पहाडका जति पनि 129वटा स्कुलहरू हामी ठप्प बन्द गर्नेछौँ।
यसरी नै संगठनका कार्यकारी सदस्य जनस भुजेलले पनि जीटीए अनि राज्य सरकारले आफूहरूको स्थायीकरण विषयमा पहल नचालेको कारण अहिले स्वयंसेवक शिक्षकहरू सडकमा ओर्लन बाध्य बनेको बताएका छन्।
मुभमेन्टमा आजसम्म हाम्रो जुन सल्युसन भन्ने कुराहरूमा हामी पुगेका छैनौँ। सल्युसनमा हामी नपुग्दाखेरि आज हामीले यस प्रकारको मुभमेन्ट गर्न कर लाग्यो। सरकारको स्कुलमा काम गरेर पनि आज हामीले वेतन पाएका छैनौँ।
फोटोग्राफीप्रति रुचि राख्नेहरूलाई लिएर आज फोकस कालेबुङको आयोजनामा कालेबुङमा एक दिवसीय कार्यशाला सम्पन्न भएको छ। फोटोग्राफीप्रति रुचि राख्नेहरूलाई उक्त सम्बन्धी विशेष ज्ञान बाँड्ने उद्देश्यले फोकस कालेबुङले विगत 2 वर्षबाट कार्यशाला आयोजन गर्दै आइरहेको छ। यसै क्रममा यस वर्ष पनि तेस्रोचोटि कालेबुङमा कार्यशाला सम्पन्न गरेको छ। कार्यशालामा समितिका प्रतिनिधिहरूमा प्रवीण छेत्री, चिन्लो फुदुङ लेप्चा, सामतेन काबु, केलसाङ भोटिया, भीषण तिरुवा आदिले प्रशिक्षण दिएका थिए। जस अन्तर्गत क्यामेराको सदुपयोग कसरी गर्न सकिन्छ अनि कतिखेर गर्न सकिन्छ, क्यामेराको फंक्सन, क्यामेरा सेटिङ, दिनमा कसरी फोटो खिच्न सकिन्छ अनि रातमा कसरी, उसरी नै लो लाइटमा कसरी फोटो खिच्न सकिन्छ, साथै लेन्सहरूको प्रयोग कसरी गर्न सकिन्छ आदिमाथि उपस्थित मानिसहरूलाई जानकारी गराइएको थियो। कार्यक्रमबारे आयोजक समितिका प्रतिनिधि सामदिन काबोले थप प्रकाश पारेका छन्।
राति है दिवालीमा पटेकाहरू पड्किन्छ, अन्त त्यो नाइट ट्रेल्सहरू भन्छ, गाडीको त्यो लाइटहरू भएको त्यो चाहिँ कसरी खिच्न पर्ने अनि कस्तो सिचुएसनमा कुन चाहिँ लेन्सहरू हामीले चलाउनु पर्ने हैन। वाइड एङ्गल लेन्स भन्छ, नर्मल लेन्स भन्छ, टेलिफोटो लेन्स भन्छ, ठुल्ठुलो जुम है। र त्यस्तो चाहिँ हामीले कस्तो सिचुएसनमा कुन चाहिँ लेन्स चाहिँ हामीले चलाउनु पर्ने त्यो चाहिँ हामीले सिकाइराखेका छौँ। फोटोलाई ग्लो है अलिकति एनहेन्स हामीले कसरी गर्नुपर्छ त्यो कुराहरू चाहिँ हामीले सेकेन्ड हाफमा हाम्रो प्रवीण छेत्री भाइ छ, उसले त्यो कुराहरूलाई सिकाइराखेको छ।
सिक्किमका मुख्यमन्त्री पवन कुमार चामलिङले अझसम्म आफ्नो बयान फिर्ता नलिएकोमा खेद प्रकट गर्दै यदि आगामी दिनमा पनि बयान फिर्ता नलिए आफूहरूले फेरि सडकमा उत्रेर आन्दोलन गर्ने भएको पासाङ तामाङले चेतावनी दिएका छन्।
र उहाँको कुनै पनि रेस्पोन्स नदेख्दाखेरि उहाँले यस विषयमा कुनै पनि कुरा नगरेको देख्दाखेरि हामीले के सोचेको छौँ भने आउँदो दिनमा डेट म अहिले भनिहाल्दिनँ, आउँदो दिनमा यस विषयलाई लिएर हामी एकदमै सडकमा ओर्लेर आन्दोलन गर्ने हामी उहाँलाई यहाँबाट चेतावनी पनि दिन चाहन्छौँ। आन्दोलनको पहिलो खुड्किलो चाहिँ हुन्छ व्यापक रूपमा पोस्टरिङ हुन्छ, त्यसपछि हामी एउटा ठुलो जनसमावेश भेला गरेर हामी जनसभा गर्नेछौँ र त्यसमा हामी उहाँलाई टाइम फ्रेम दिनेछ, अल्टिमेटम दिन्छौँ हामी उहाँलाई टाइमको, र त्यसमा पनि भएन भने हामी जुन हदसम्म हामीले आन्दोलन गर्नु छ यस विषयलाई लिएर हामी सारा भारतवर्ष सारा संसारको नेपाली जाति हामी एक हौँ भनेर हामी उहाँलाई देखाइदिनेछौँ।
गोर्खा हिल कराते ताइक्वान्डो एसोसिएसनको आयोजनामा आगामी 22 जुलाईदेखि 25 जुलाईसम्म first Kalimpong open taekwondo championship सम्पन्न हुने भएको आयोजक समितिका सचिव प्रवीण चन्द्र प्रधानले बताएका छन्।
गोर्खा हिल ताइक्वान्डो एसोसिएसन अनि साथै ताइक्वान्डो डेभलपमेन्ट फाउन्डेसनको तत्त्वावधानमा हामीले 22, 23 अनि 24 जुलाईको दिन सेन्ट फिलोमिना हायर सेकेन्डरी स्कुलको प्राङ्गणमा first Kalimpong open taekwondo championship प्रतियोगिताको हामीले आयोजना गर्ने हामीले अठोट गरेका छौँ। र यसको नर्थ इस्टबाट भयो, इन्डियाको साउथबाट भयो, दिल्ली, बम्बे, मुम्बई, साथै कलकत्ता अनि छिमेकी राष्ट्र नेपालका अनि साथै भुटानका खेलाडीहरू पनि आउने सम्भावित छ। सबै महानुभावहरूलाई हामी एसोसिएसनको तर्फबाट, सङ्गठनको तर्फबाट यस च्याम्पियनसिपमा आमन्त्रण गर्दछौँ। हाम्रो सबसे ठुलो एम चाहिँ के हो भन्दाखेरि यस च्याम्पियनसिपको पश्चात कालिम्पोङबाट दुईजना उत्कृष्ट खेलाडीहरू यदि निस्किन्छन् भने ती दुई उत्कृष्ट खेलाडीहरूलाई जुन चाहिँ फर्स्ट सायद तिरक इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिप जुन चाहिँ ब्याङ्ककमा हुन गइरहेको छ र त्यसमा दुईजना खेलाडीहरूलाई हामी कालिम्पोङको पक्षबाट, एसोसिएसनको पक्षबाट स्पोन्सर गरेर पठाउने हामी चेष्टा गरिरहेको छौँ, जुन चाहिँ अक्टोबरमा हुने आशा छ। र।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार।